चरा किन उड्यो? एकपटक राजाले आफ्नो दरबारमा दुईवटा चरा किनेर ल्याउँछन्। ती दुई चराहरूमध्ये पहिलो चरा गीत गाउने, यताउता हिँड्ने, हावामा नाच्ने गर्थ्यो। तर दोस्रो चरा भने रुखको हाँगामा बसी मात्र राख्दथ्यो। ऊ निकै अल्छी थियो। राजाले उक्त चरालाई धेरै पटक तालिम दिन खोजे, उडाउन खोजे, तर ऊ पटक्कै उड्न मानेन। राजालाई लाग्यो कि यो चरा उड्नै नसक्ने पो रहेछ क्यारे। राजाले यो कुरा मन्त्रीलाई सुनाउँछन्। मन्त्री कुरा सुन्दा बित्तिकै आजसम्म एकपटक पनि नउडेको चरा हेर्न बगैँचामा पुग्छन्। जब मन्त्री के बगैँचामा पुगेका थिए, चरा त भुरुर आकाशमा उड्न थाल्यो। त्यो देखेर अचम्मित हुँदै राजाले सोध्छन्, के जादु गरिदिनु भयो मन्त्रीज्यू, तपाईँले त आजसम्म नउडेको चरालाई उडाइदिनु भयो त। राजाको कुरा सुनेर मन्त्रीले भन्छन्, महाराज, मैले कुनै जादु गरेर चरा उडाएको होइन। मैले त केवल चरा जुन हाँगोमा बसेको थियो त्यो हाँगा काटिदिएको मात्र हुँ। जब आफू नै बसेको हाँगा नै काटिएपछि यो चरालाई नउडेर सुख। मित्रहरू, कथाको सार यो हो कि हामीभित्रको खुबी तब बाहिर आउँछ जब हामीले जीवनमा चुनौती र कठिनलाई झेल्न पुग्छौँ। जबसम्म मान्छेलाई सबै सुख सुविधा सजिलै उपलब्ध हुन्छ, उसले कहिल्यै प्रगति गर्न सक्दैन। धन्यवाद।